सामन्ती अदालत मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद। दलितलाई मार्न पाइँदैन, हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, हामीलाई चाहिँदैन। नवराज विकलाई न्याय दे। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। रिंकू सदालाई न्याय दे।
किन कुनै चेन्ज छ कि लामो चेन्ज
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। दलित आन्दोलन जिन्दाबाद। सामन्ती मातृका प्रसाद भण्डारीलाई कारवाही गर। रिंकू कुमारी सदालाई न्याय दे, रिंकू कुमारी सदालाई न्याय दे, अजित विदारलाई न्याय दे। सामन्ती अदालत मुर्दाबाद। रिंकू सदालाई न्याय दे, चन्दना कामीलाई न्याय दे, मीना परियारलाई न्याय दे, सम्झना कामीलाई न्याय दे, अरे लोकेन्द्र सुनारलाई न्याय दे। उच्च अदालत सुर्खेत मुर्दा, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद। उच्च अदालत सुर्खेत मुर्दाबाद, सुर्खेत मुर्दाबाद, उच्च अदालत सुर्खेत मुर्दाबाद। अरे सामन्ती न्यायाधीश मुर्दाबाद। आयो, उठ्यो उठ्यो, उठ्यो, जाग्यो जाग्यो, जाग्यो, आयो आयो, आयो, को आयो। जाग्यो जाग्यो, को जाग्यो, उठ्यो उठ्यो, को उठ्यो, आयो। सामन्ती सरकार मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
अब सबैजना त्यतापट्टि गइदिनु होला। अघि
घर के छेउ बाटे, घर के छेउ से 3 गो लड़का लजा के चौरी में, बिचला चौरी में लजा के रेप करके आने रेप लऽ गेलै रातिमे। तऽ ई मम्मी सब ताकलकै तऽ नहि भेटलै। मम्मी सब ताकलाके खेरीमे नहि भेटलै तऽ 3 बजे भोरमे ओ एलै, लथपथ भेल, कपड़ा सपड़ा फाटल चिटल लेढ़ायल बाहर से कहिके। तऽ मम्मी सब पुछलकै से कतऽ गेल छली, कथी लए एना भेलो? तऽ ओ कहलकै हमरा बलू 3 गोरा लऽ जाकऽ बलात्कार करि देलक। तऽ तकर बिहानके से गाममे गेलै मम्मी ओकर कहै से हमरा इंसाफ करि दे, हमर बेटीके साथ देखी केना भेलै कहिके, से हमरा न्याय चाही।
तऽ गाममे समाज सब मिल के पंचायती बैठेलक। बैठेलाके बादमे 1.5 लाख रुपया तीनू लड़का में दंड केलकै।
तीनों लड़का को?
हाँ।
किसने किसने? वडा अध्यक्ष?
पंच पंचायती हाँ, दंड केलकै 1.5 लाख रुपया।
गांव में पंच बैठा।
ओ 1.5 लाख में से पंचायतिया बोलू कहि के हमरा 50,000 दे, एगो अन्य व्यक्ति कहलकै 20,000 ओहिमे से हमरा नहि देबही कहिके तऽ तोहर बेटीके मारि देबौ, नहि तऽ बियाह नहि होबऽ देबौ। आब दोसरो जे जातिमे छी से जातिके तू ओहिमे से 30,000 दही कहिके, ओहि लऽ कऽ पंचायतिया सब कहलकै ई लड़कीके ओते बर्दाश्त नहि भेलै। आब ओकर मम्मी साँझमे तकर बिहानके एकर मम्मी एकर पप्पाके फोन करै लए गेलै, घरमे कोइ नहि छलै। आब घरेमे झुंडल अवस्थामे भेटलै बाहरसँ।
रिंकू?
हाँ, रिंकू किल्ली लगल छलै बाहरसँ, ढोका लागल भीतरीसँ, भीतरेसँ बाहरेसँ ढोका लगल छलै। ओहि अवस्थामे आब मरि गेलै तऽ लहानके हॉस्पिटलमे लऽ जाकऽ लहासके राखलकै। ओकर बाद एकरा सबके बिहान भने पोस्टमार्टमके लागि से करू पोस्टमार्टम कहिके जरा देबै कहलकै। हम ओहि लए हॉस्पिटल अथीमे थानामे छलियै, हमरा खबर एलै तऽ हम गेलियै, देखलियै लहासके केहन छै कहिके। ओ लहासके देखलाके बादमे हम रिपोर्ट कहली लहास नहि जरतै, लहासके लागि एना एना भेल है, एहि लहासके लऽ कऽ अगाड़ी बढ़ऽ पड़तै। तब ओ निवेदन तिवेदन लिखाके, निवेदन लिखाके आ गेलियै। ताले साँझ पड़ि गेलै। तकर बिहानमे साथी सबके फोन केलियै, एहन एहन अपना जिलामे घटना भेलै, एकटा महिलाके युवतीके मारि देलकै बलात्कार करिके, एकर इंसाफ चाही। हम आवाज उठेलियै ओहि लए तऽ सब आदमी सब भाय सब जुटलै, सर सब जुटलै, ओहि लहासके लऽ कऽ धरान गेलै। धरानके से अथी करिके कराके पोस्टमार्टम कराके लहासके आनिके जलाके आ तब अगाड़ी आब मुद्दा बढ़लै। आ सोमे पकड़ने छलै, हथियाराके पकड़ने छलै, अभी छोड़ि देने है कहिके से एकर उमेर नहि पुगल है, 14 बरस उमेर पुगल है।
आदरणीय साथीहरू, आजभन्दा ठिक 6 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। जात नमिलेको कारणले गर्दा, त्यो पीडाको कारणले गर्दा, त्यो अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। त्यही बिचमा अलि पर गयो भने कालीकोटमा वनवीर सुनारले चुला छोएको निम्मा त्यहाँका ठकुरीहरूले कुटेर भिरबाट लडाएर नववीर सुनारको हत्या भएको थियो। अलि परपट्टि पुग्यौँ भने हाम्रा 12 वर्षको सम्झना कामीको बजारमा बलात्कार र हत्या भएको थियो। सम्झना कामीलाई बजारमा चाहिँ बलात्कार र हत्या गर्दै गर्दा अलि तलतिर झऱ्यो भने कैलालीमा माया पिक्कको बलात्कार र हत्या भएको थियो। त्यही बिचमा, यही बिचमा अलि यतातिर आयो भने रूपन्देहीमा अङ्गिरा पासीलाई बलात्कार गरेर हत्या गरिएको थियो। अलि यतातिर आयो भने शम्भु सदाहरूलाई पानी तपाईँले पोस्टरमा टाँसिएको देख्नु भएको छ। शम्भु सदालाई त्यहाँको प्रहरीले कस्टडीमा लिएर प्रहरीले कस्टडीमा झुन्डाएर मारेको फोटो हामीले तपाईँको अगाडि सार्वजनिक गरेका छौँ। आदरणीय साथीहरू, त्यही बिचमा हामीले फोटो सुरुमा राखेका छौँ। रिङ्कु सदाको आमा यहाँ अगाडि रुँदै आउनु भएको छ। रिङ्कु सदालाई केही समय अगाडि मात्रै बलात्कार गरेर हत्या गरिएको थियो तराईको मधेसको सिराहाको जिल्लामा। अलि उतापट्टि गयो भने लक्ष्मी परियारको बलात्कार र हत्या भयो, राजीव पैठाहरूको हत्या भयो, निरञ्जन रामहरूको हत्या भएको घटनाहरू धेरै पर छैन। यतातिर फर्केर हेऱ्यौँ भने मिना परियारको बलात्कार र हत्या भएको घटना धेरै सेलाउन पाएको छैन। सबै पीडित परिवारहरू यति बेला काठमाडौँ आउनु भएको छ। आजभन्दा 8 वर्ष पहिला काभ्रेमा अजित मिचारको हत्या भयो। 8 वर्ष पहिला मारेको अजित मिचारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्केर बसेको छ। अजित लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ। के दलित दास बनेर बस्छ? के दलित सधैँ दास बनेर बस्छ? दलित लड्न तयार छ। आजभन्दा 7 वर्ष पहिला हत्या गरिएको अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा कुरेर बसेको छ। प्रत्येकचोटिको आफ्नो छोराको जन्मदिनको दिन अजितको आमा रुँदै त्यो मुर्दा घरमा पुग्छिन्, झ्यालबाट छोराको लास हेर्छिन्, मुर्छा परेर ढल्छिन्, लिएर घरमा पानी छम्किएर राख्नु परेको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोरा सन्तबहादुर दमाईले अन्तर्जातको प्रेम पछिको विवाह गरेको कारण त्यहाँका ठकुरीहरूले भैँसीको काटे छै, त्यहाँका गाई काटे छै, बङ्गुर काटे छै, सुँगुर काटे छै, सेते दमाईको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्र फर्काएर हेर्ने हो भने, यो 12 वर्षको समयलाई मात्र फर्काएर हेर्ने हो भने प्रत्येक दिन जस्तो दलितहरूको हत्या भइरहेको छ। प्रत्येक दिन जस्तो दलितहरूको बलात्कार भइरहेको छ, दलितहरूमाथि दमन भइरहेको छ, दलितहरूमाथि शोषण भइरहेको छ। आजभन्दा 6 वर्ष पहिला आजैको दिन कालीकोट जाजरकोटमा नवराज विकहरूको भेरीमा त्यो पानीमा रगत बगेको दिन, भेरी जस्तै बनेर हाम्रा भाइहरू त्यो भेरीमा बगेको दिन, त्यो दिनलाई हामीले यसै भुल्न सकेका छैनौँ। कोरोना कहरको बिचमा, त्यो अप्ठ्यारो परिस्थितिको बिचमा हाम्रा आमाहरूले आफ्ना छोराहरू गुमाएका छन्। मेरा आमाहरूलाई तिमीलाई सम्मान छ, तिम्रो गर्भलाई सम्मान छ, तिम्रो कोखमा एउटा छोराले मात्र बास गरेको छैन। हजारौँ छोराहरू नवराज बनेर निस्किन तयार छन्, हजारौँ छोराहरू सन्जु बनेर निस्किन तयार छन्। मेरा आमा, तिम्रो गर्भलाई यहाँबाट म सम्मानित गराउन चाहन्छु। मेरा आमाहरूले जाजरकोटमा रुन पाएका थिएनन्। जेठको 10 गते घटना भयो, जेठको 12 गते हामी त्यहाँ जाजरकोटमा पुग्यौँ। मेरो आमाहरू गर्भमा 10 महिना बोकेर, 9 महिना बोकेर, गर्भमा बोकेर जन्माएर हुर्काएर लाउ लाउ खाउ खाउ भन्ने बेलामा अब छोरो हुर्किएको छ, अब छोरो बढेको छ, छोरोले जागिर खाला, बाउको टाउको टोपी फेर्देला, आमाको आङको ब्लाउज फेर्देला, घरको छानो फेर्देला भनेको बेलामा छोरोलाई पोको पारेर डोकोमा हालेर प्लास्टिकमा बेरेर एउटा भैँसीको मासु ल्याए जसरी छोरोको लास आँगनमा सुताउँदै गर्दाखेरि मेरा आमाहरू धित खोलेर रुन पाएका थिएनन्। मेरो आमाहरू मन खोलेर रुन पाएका थिएनन्। गर्भमा बोकेको छोराको लास आँगनमा राखेर, काखमा राखेर मेरो आमाहरू रुँदै गरेको त्यो अप्ठ्यारो परिस्थितिको बिचमा हामीले एउटा आन्दोलनको सुरुवात गरेका थियौँ। धित खोलेर रुन पाएका थिएनन्। मेरो छोरा तँलाई कसले मार्यो होला, त्यो अप्ठ्यारो परिस्थितिको बिचमा आफ्नो प्रेममा आफूलाई समर्पित गर्दै गर्दा, टाउको फुटाल्दै गर्दा, जिब्रो काट्दै गर्दा कठै मेरो छोरा तँलाई कति दुख्यो होला, टाउको फुटालेर भेरीमा पकाउँदै गर्दा त्यो फुटेको टाउकोमा पानी छिर्दै गर्दा कति चरायो होला।